त्रिकोणात्मक सिरिजमा नेपालले अमेरिकालाई 35 रनमा अल आउट गर्दा स्पिनर सन्दीप लामिछानेले अहिलेसम्मकै शानदार प्रदर्शन गरे। विश्वका विभिन्न टी20 फ्रेन्चाइजी लिगमा आफ्नो जादु छर्दै आएका सन्दीपले घरेलु दर्शक सामु सुन्दर बलिङको नमुना प्रस्तुत गरे। जारी सिरिजमा राम्रो बलिङ गर्न नसकेको भन्दै आलोचना र प्रश्नको सामना गरेका सन्दीपले मैदानबाटै जवाफ फर्काएका छन्।
सिरिजको पहिलो खेलमा नेपालले ओमानसँग प्रतिस्पर्धा गरेको थियो। 18 रनले पराजित भएको सो खेलमा सन्दीप पुरै 10 ओभर बल फाले पनि विकेटविहीन रहे। यसले उनको क्षमता टी20मा मात्र हो भन्नेहरू पनि भेटिए। नेपालले दोस्रो खेलमा अमेरिकालाई 35 रनले पराजित गर्यो। सन्दीपले 2 विकेट लिए। ओमानले फेरि नेपाललाई 8 विकेटले हरायो। यसमा पनि स्पिनर सन्दीपले विकेट लिन सकेनन्। यस खेलमा सन्दीप मात्र होइन, नेपाली बलरहरू नै असफल भएका थिए। तर सिरिजको अन्तिम खेलमा अमेरिकासँग सन्दीपले अहिलेसम्मकै उत्कृष्ट बल फाले। उनले 6 ओभरमा 1 मेडनसहित 16 रन खर्चिएर 6 विकेट लिए, जुन एक दिवसीय अन्तर्राष्ट्रियमा नेपाली खेलाडीको यो उत्कृष्ट बलिङ फिगर हो।
It's a fantastic, I think, feeling to be on that list. And yeah, 6 for 16 is, I said, but if you talk about 6 for 16 is for team, 32 games to go, and I think that's a positive sign for us.
दोस्रो ओभरको अन्तिम बलमा इयान हल्यान्डलाई स्लिपमा पारस खड्काको हातबाट catch गराउँदै सन्दीपले नेपाललाई पहिलो सफलता दिलाएका
Another wicket, another wicket by Sandeep.
Just talking.
थिए। त्यसपछि उनले मोनाङ्क Patel, Nisarg Patel, Akshay Homraj, Timil Patel र केन्जिकीलाई शिकार बनाए।
Oh, once again, a terrific googly, and Nisarg Patel this time had no answer at all.
Even better learner. But this is much closer. This is much closer, and the finger goes up.
यद्यपि सन्दीपले यो सिरिजमा आफ्नो भन्दा पनि अर्का स्पिनर सुसन भारीको बलिङ राम्रो भएको प्रतिक्रिया दिए। यसै सिरिज मार्फत एक दिवसीयमा डेब्यू गरेका भारीले चारै खेलमा गरी कुल 11 विकेट लिएका थिए।
Well done to Sushant Bhari, किनभने मभन्दा पनि सुशान्तलाई धेरै क्रेडिट जान्छ यो सिरिजभरिमै, किनभने उसले जुन तरिकाले आफ्नो कन्सिस्टेन्ट पर्फर्मेन्स दिएको छ चारकै चार गेममा आइता, त्यो I think that's a brilliant sign कि अब फ्युचरमा अब त्यो भनौँ न एक्सपिरियन्स क्यारी गर्दै जाने र he has played a lot of game for Nepal under 19देखि नै। सो I think मभन्दा नै ठुलो क्रेडिट चाहिँ सुशान्तलाई नै जान्छ अहिले।
सन्दीप एसोसिएट राष्ट्रमा एक दिवसीयमा एकै खेलमा धेरै विकेट लिने दोस्रो खेलाडी पनि हुन्। यसअघि अफगानिस्तानका राशिद खानले 2017मा वेस्ट इन्डिज विरुद्ध 7 विकेट लिएका थिए। अफगानिस्तान अहिले टेस्ट मान्यता प्राप्त राष्ट्र भइसकेको छ। त्यसैले सन्दीपले यसबारे सोधिएको प्रश्नमा रमाइलो गर्दै भने, अब म नै नम्बर 1 हुँ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ खेलकुद ब्युरोको रिपोर्ट।